गुराँसै फुल्यो चैतको बेला, गुराँसै फुल्यो ए नि हौ त्यो पारी बनैमा।
तपाईँ हेर्दै हुनुहुन्छ जोइन नेपाल युट्युब च्यानल।
यहाँ बाख्रा पनि चराउनुहुन्छ अनि गीत पनि यति राम्रो गाउनु हुँदो रहेछ। यस ठाउँ चाहिँ ठ्याक्कै
होइन, गीत त त्यस्तो खासै गाइँदैन, बाख्रा कहिले कहिले चराउन आइन्छ होइन।
यो ठाउँको नाम चाहिँ के हो त?
यो चाहिँ लामी डाँडाको पल्लो छेउ घोर्ले भिरको माइथान डाँडा भन्छौँ।
माइथन डाँडा होइन?
माइथान डाँडा।
यहाँ तपाईँ बाहेक अरू पनि आउँछन् नि चढाउनु बाख्रा?
आउँछन्, यहाँ 5-7 घरका भेला भएर बसिन्छ कहिले कहिले। आज चाहिँ खोइ कता कता भेट भएन।
कता कता गयो होइन?
कता कता गए।
यहाँदेखि उता चाहिँ ठुलो भिड छ होइन त?
हजुर, मामा यहाँ ठुलो भिड छ नि, पर परसम्म पहिरो गएर अहिले त विचित्रै भएको छ नि त्यहाँ त।
पहिरो गएर विचित्रै भएको छ।
भएको छ, यस्तै छ।
अनि यस्तो राम्रो गीत गाउनुहुन्छ, कलाकार बन्ने मान्छे अनि यतातिर आउनुभएछ।
गोठालो खेतालो कलाकार बन्न त त्यो सपनै नहुने कुरै हो होइन।
र पनि अब ठाउँ पाउनु भने त गर्नुहुने रहेछ नि तपाईँले। धेरै राम्रो उ रहेछ।
खोइ गाह्रै हुन्छ होला नि। कोइली गाउँছি कुहुमा कुहु, कोइली गाउँছি ए नि हौ त्यो पारी बनैमा, ए नि हौ त्यो पारी बनैमा। कलाकार बनी गीत गाउला भन्थे, कलाकार बनी गीत गाउला भन्ने ए नि हौ थियो मेरो मनैमा, थियो मेरो मनैमा।
अनि
गुराँसै फुल्यो चैतको बेला, गुराँसै फुल्यो ए नि हौ त्यो पारी बनैमा, ए नि हौ त्यो पारी बनैमा। भन्ने कलाकार बनी गीत गाउला भन्ने ए नि हौ थियो मेरो मनैमा, ए नि हौ थियो मेरो मनैमा। यसो त कहिले कहिले नि यसो गाउन भन्दाखेरि मात्रै नि, नभए कहाँ अब गाएर सधैँ गाएर बानी छैन, यस्तै हो।
तपाईँ
नाम गजुरमुखी गाविस भनौँ न होइन, पहिलाको वार्ड नम्बर 8 लामी डाँडा,
नाम?
नाम दिलकुमार बुढाथोकी।
दिलकुमार बुढाथोकी।
हजुर
ल, मैले जाँदा जाँदा अन्त्यमा तपाईँलाई मैले केही कुरा सोध्न छुटाएँ कि?
हजुर, होइन ठिकै छ। अरू के छुट्यो होला र?
मैले तपाईँलाई केही कुरा सोध्न छुटाएको भए भनिदिनुहोस्, सबैजना हेरेर बसिरहनु भएको साथीहरूलाई।
होइन ठिकै छ, ठिकै छ, छुट्यो जस्तो लागेको छैन,
केही छुटे जस्तो लागेको छैन?
लागेको छैन।
अवसर पायो भने त गाउनु हुने रहेछ नि त तपाईँले।
अब अवसर पाएको खण्डमा त खोइ अहिलेसम्म गाउन चाहिँ अब त्यसरी गाएको छैन।
तर पनि यहाँ हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकहरूले होइन तपाईँलाई चिनिसकेका छन्, तपाईँको प्रतिभालाई चिनिसकेका छन्।
हजुर हजुर
उहाँहरूले चाहनुभयो भने त अवसर दिन सक्नुहुन्छ नि त।
हजुर, अब त्यस्तै नै भयो भने त बा होइन।
आश गरौँ होइन।
आश गरौँ।
ल त, तपाईँले आफ्नो व्यस्त समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। तपाईँ बाख्रा चराइरहनु भएको थियो, घाँस काटिरहनु भएको थियो, मैले डिस्टर्ब गरेँ।
हजुर, होइन त्यो के डिस्टर्ब र
र तपाईँले आफ्नो बारेमा पनि जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
डिस्टर्ब होइन, ठिकै छ, बोल्न पायो। हजुर धन्यवाद, हजुरलाई धन्यवाद।
आज अन्त्यमा जाँदा जाँदै
पनि म अब के भनेदेखि अहिलेसम्म बोलेको पनि थिएन, त्यति खासै आउँदैन। यसरी आज बोल्न पाएकोमा धेरै राम्रो खुसी लाग्यो मलाई। त्यसमा म टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त।
हवस्, नमस्कार। ल।
सही सूचना तथा मनोरञ्जनको साथी।
एक कदम अगाडि।
Join Nepal online YouTube channel.